यहाँ दिदीले धमाधम दबाई दिँदै हुन्छ। यत्रो पेन्ट ट्राई गर, अब कतिवटा लादो रहेछ हेर्छु ल।
अस्ति ह्याप्पील्यान्डबाट पनि चोरेर ल्यायो फुल चोर्नीले।
मलाई लगाइदिनु
ओहो, ससुरालले मलाई लाउनु दिएको गाइज, उसले लुकाएर राखिरहेको हो र।
दाहिनेमा लाउनु कि देब्रेमा?
दाहिने
गाइज मैले बुढालाई यसो बनाइदिएँ, अब हेर्छु उसले मलाई के बनाइदिँदो रहेछ।
I know you feel like you want me, and I guess in a way you do.
Hello everyone, नमस्ते, गुड मर्निङ सबैजनालाई।
अलिक ठुलो बोला।
अनि आज चाहिँ मेरो सेकेन्ड डे हाम्रो यहाँनिर मेरो घोडा देखाउने। आज चाहिँ फाइनल रिपोर्ट आउँछ अनि के आउँछ के कस्तो हुन्छ। सो आज चाहिँ मैले अब यहाँ तपाईँहरूलाई भन्नु पऱ्यो, डक्टरले मलाई भन्छ अनि त्यसपछि मैले तपाईँहरूलाई भन्ने, किनभने म सेकेन्ड डक्टर हो नि त तपाईँहरूको। अनि त्यसपछि अघि नै आइसकेपछि आज चाहिँ खानासाना प्याक गरेर यतै लिएको छ, यतै बस्ने। अनि त्यसपछि लुगासुगा पनि अलिअलि किन्नुपर्ने छ।
कसको कसको?
मेरो लुगाहरू अलिअलि किन्नुपर्ने छ।
ए म त उसको लुगाहरू किन्ने नाम बेचेर उसको लुगा किन्न आएको होला।
अनि उसको पनि त किन्ने नै हो, नकिन्ने त होइन, तर किनिदिँदिनँ, पैसा पनि छैन। मै किन्छु दुई चारवटा पेन्ट अनि एउटा दुईवटा ट्र्याक किन्छु, दुईवटा जति भेस्ट किन्छु, एउटा जुत्ता किन्छु, भएको पैसा सकाउँछु। अनि त्यसपछि चुपचाप लागेर त्यही लुगा खाँदै बस्ने आनन्दले होइन। ल मेरो सम्पत्ति भनेको यही हो होइन, 6000को सम्पत्ति। अब एउटा आउनु बाँकी छ। फलोअप इन 2 विक्स। के हो ह्यान्डराइटिङलाई
झुन्डे कहिले दबाई नखाने मान्छेलाई पनि अब दबाई खानु पर्यो होइन।
आउँछ होला
यहाँ दिदीले धमाधम दबाई दिँदै हुन्छ। ए बिचरा,
त्यस्तो नराम्रो लाग्दैन दबाई खानलाई, मन चाहिँ पर्दैन, तर अब पऱ्यो
मलाई झोल चाहिँ खानु मन लाग्दैन हौ।
झोल त झन् मिठो हुन्छ त।
छ्या, झोल त म त घाँटीमा हालिसक्दा निस्किहाल्छ।
तपाईँले हिजो
उसको चाहिँ यहाँनिर पेपरहरू आयो। अनि यो पोलिथिनमा चाहिँ तपाईँहरूले दबाई अघि देखिहाल्नुभयो भने अब चाहिँ हामी आएको छौँ फिजियोथेरापीमा।
2 हप्ता जति फिजियोथेरापी गर्नु, अनि त्यसपछि निको भएन भने एमआरआई गर्नुपर्छ भन्दै हुन्थ्यो। ठिक छ एमआरआई गर्नु पर्ला, 17,000 लाग्छ भन्दै हुन्थ्यो, अब 20,000 लाग्यो भने गर्नै पर्ने।
जिन्दगीमा पैसाभन्दा ठुलो आफ्नो ज्यान हो होइन। ल गाइस, अब भित्र चाहिँ म बनाउँदिनँ, अब पाइन्छ पाइँदैन त्यो।
ल म चाहिँ आज लुगासुगा किन्नु आएको छु होइन। अनि त्यसपछि आज चाहिँ फर्मल पेन्ट एउटा, नर्मल पेन्ट एउटा, अनि टी सर्ट अनि जुत्ता पनि किन्छु भनेर सोचिरहेको छु। ऊ चाहिँ मलाई हेर्दै फुल्लिँदैछ, उस मेरो मलाई चाहिँ किन्दैन भन्दै होला। किनिदिन्छु तिमीलाई पनि, टेन्सन छैन। कुन कलरबाट लानु?
यो पर्दैन, यो अस्ति नै पनि यस्तै छ।
मेरो लागि चाहिँ पेन्टहरू धमाधम निस्किँदैछ। दोस्त यो त मैले तिमीले पेन्ट दिएको बुझेँ कि, तर मैला मैला कलर देख्छ हौ।
रोमन चाहिँ यहाँनिर है ड्रेस ट्राई गर्नुभएको छ। यहाँनिर चाहिँ यो फेनले गर्दाखेरि लाइटको झिमझिम झिमझिम गर्छ, कस्तो रिङ्गाटा लाग्छ क्या भरे भिडियो हेर्नुको लागि। त्यही भएर चाहिँ हामीले अहिले भिडियो बनाएको छैनौँ। सो let's see उसलाई कस्तो देख्छ है त गाइस। कस्तो राम्रो जस्तो आयो कि, तर त्यो काचाककुचुक भयो त। ल यस्तो उ यहाँ पनि छ होइन।
ल मैले एउटा चाहिँ लगाइसकेँ, खालि मेरो माथिबाट चाहिँ ब्ल्याकै हुन्छ, मलाई ब्ल्याकै मनपर्छ होइन। तलबाट चाहिँ इन्डियन पुलिसको जस्तै भइरहेछ होइन।
ब्ल्याक त किन मन नपरोस्,
किन
त्योभन्दा अरूले त फेरि
तर कालोले भन्दा अरूले चाहिँ त्यति सुहाउँदैन क्या, अनि त्यही भएर म ब्ल्याकै लाउँछु माथि चाहिँ।
उसले चाहिँ यो निलो निलो पेन्ट होइन लानुको लागि खोज्दैछ, सुहायो कि सुहाएन भनेर सोध्दैछ। सो थुक्का गोरु यत्रो पेन्ट ट्राई गर, अब कतिवटा लादो रहेछ हेर्छु ल गाइस। आँखा चिम्मा गरेर झ्याप्पै लुयो सबै भन्ने दिन कहिले आउँछ होला।
आम्मामा त्यस्तो त गाह्रो छ बहिनी।
लुगा किन भनिसक्दा गाइस मैले अन्त 10वटा लुगा किनिँदो रहेछ म।
ल मैले चाहिँ लुगासुगा किनिसकेँ होइन। खै लुगा देखाऊ मेरो, एक झोला भइसक्यो मेरो लुगा। जुत्ता हेर्नु जाँदैछु, हाम्रो जुत्ताहरू चाहिँ यहाँनिर छ।
कसले बुढी
ल वाइटबाट चाहिँ मैले एउटा किन्नु खोजेको होइन, यस्तो छ यो चाहिँ। ल कुन ठिक छ हौ? यो मैले चाहिँ यो राम्रो छ,
हो, यो राम्रो छ। यसको लेसहरू कस्तो राम्रो क्या, सानो चिटिक्क परेको।
सानो चिटिक्क परेको यो चाहिँ, यो त यस्तै खालको हो
यो चाहिँ अलिक भद्दा छ, तर दह्रो चाहिँ फेरि यही हुन्छ नि।
दह्रो त यो त खतरा दर हुन्छ
कति अरे?
एकछिन यस्तो खालको जुत्ता तिमीलाई पनि किनिदिन्छु म केही न केही, पर्ख न एकछिन, घर गएर चटपटे पानीपुरी।
मलाई चाहिँ के किनिदिन्छु भाइ? ला हात। तर मेरो घर जस्तो लाउने चप्पल छैन होइन। मैले उयो चप्पल हेरेको किनिदिन्छ कि किनिदिन्छ लागि थियो होइन। जुत्तामा म जति भए पनि नपुग्ने के होइन हाम्रो कुरा।
के
यहाँ मस्त ट्राई गर्दैछ। अहिलेको ट्र्याक किनेको खतरा देख्थ्यो नि, ठिकै भयो, दामी देख्यो। ए
बेहुला हुनु लाग्यो जस्तो लाग्दैछ यार। यो चाहिँ मेरो जन्मिँदै बनाएको सुन होइन, अनि यहाँ रसायन हालेको यस्तो देखिँदो रहेछ क्या कालो। अहिले चाहिँ म दुईवटा मेरो कान यतापट्टि यतापट्टि थियो नि त, तपाईँहरूले याद गर्नुभएको थिएन होला, तर मेरो दुईपट्टि कानमा थियो सानो सानो, जन्मिँदा 2-3 महिना हुँदा लगाएको हाम्रो माइला अङ्कल लगाइदिनु भएको। अनि अहिले चाहिँ म दुइटैलाई एउटै एउटै बनाउन गइरहेको छु, सुजुको थोरै सुन मिसाएर।
केटाभन्दा अलिक कम
मेरो कुण्डल बनिँदैछ गाइस, यो चाहिँ पगाल्ने काम हुँदैछ। बिहान चेकअप गराएर होरेर अनि आएर खानासाना खाएर अहिले चाहिँ हामी यहाँनिर त्यही सुन बनाउन आएको छौँ होइन। अनि मेरो सुन चाहिँ अब बनिसक्न लाग्यो, अलिकति बाँकी छ होइन, सक्न लाग्यो होइन बनेर, एकैछिनमा बनिँदो रहेछ त्यो सिम्पल त, उही सलक्क गोलो त हुन्छ होइन, सजिलो बन्ने पनि हाल्दो रहेछ। जे होस् धेरै पछि म फेरि ठुलोवाला लाउँदैछु। कसको सुन अरे?
मेरो
दुईवटा कानको मेरै थियो होइन, उसको 4000 कि 3000को चाहिँ त्यत्रो मेरोमा जोडिदिएर अहिले चाहिँ म उसको अरे
तिम्रो कतिको थियो र?
म मेरो धेरै सुन थियो कि उसको धेरै थियो।
छन तिम्रो धेरै थियो नि,
अनि मैले चाहिँ सुजुलाई तिम्रो त्यो हातको औँठी बेचेर मलाई प्रोटिन पाउडर किनिदियो 20,000 25,000 जतिको भनेको कि यस्तो गर्दै रहेछ, यस्तो गर्दै रहेछ। कस्तो अरे मलाई आम्मा
तिमीले बनाइदिएको थियौ त्यत्रो पैसा कमाएर
तिम्रो नाममा कसले बनाइदियो त्यो सुनको?
ला बना भनेर दियो।
कसरी बनायो त यो मैले नदेखिनँ।
यो यसमा मेरो कानको थियो कि थिएन?
कति थियो
हेरिदिन्छ अनि कति थियो?
तिम्रो कानको त थोरै थियो नि त।
तिमीले जम्मा 17,000 हालिदिएको के?
अनि 17 दुना 32 भनेपछि तिम्रो आधी रहेछ भनौँ न।
17 दुना 32 अरे।
ए होइन त, 16 दुना 32, 16 दुना अब 32 त यार, त्यसो भए त तिम्रो थोरै 1000 थोरै हो। ऊ चाहिँ जहाँ गए पनि यही फुल हेर्नु थालिहाल्छ होइन। अस्ति ह्याप्पील्यान्डबाट पनि चोरेर ल्यायो फुल चोर्नीले, अहिले यहाँ पनि हेर्दैछ अब चोर्नुको लागि। जहाँ गए पनि के साह्रो हो यति साह्रो यार, छोडिदेऊ न हौ। भएन कहाँबाट निकालौँ कहाँबाट निकालौँ, हाँस्दैछ मुसु मुसु।
ऊ यहाँ जाऊ रातो।
ऊ त्यहाँ अघि हेरिसकेको छ। यो चाहिँ हराएको थियो होइन, तर सुजुले चाहिँ राखिदिएको रहेछ, लुकाएर राखिदिएको रहेछ कि। अनि मैले अस्ति हनुमान कम्प्लेक्स पनि गएँ किन्नुको लागि, पाइनँ यस्तो खालको। यो चाहिँ हाम्रो परमेश्वर दिदीले किनिदिनु भएको। परमेश्वर दिदी तपाईँ भ्लग हेर्दै गर्नुहुन्छ भनिदिनु त, यो भ्लग हेरेर चाहिँ कमेन्ट गर्नु पऱ्यो है, अँ भाइ यो मैले दिएको अझै रहेछ त भनेर गर्नु पऱ्यो।
कति वर्ष? 3 वर्ष, 4 वर्ष।
टन्नै टिकने यो त। आमा दिदीले कति रुपियाँमा किनेको थियो खोइ, खत्रै किनेर दिनुभएछ यार। ल मेरो फाइनल्ली मेरो रेडी भइसक्यो।
भेटेकै दिदी, यस्तै भेटेको हामीले नि माया।
उसको चाहिँ यो पोहोरको बर्थडेको लुगा, पोहोर होइन परारको, ए पोहोरको त सेतो होइन, परारको लेखायो नि त बर्थडेको लुगा हेरौँ, होलसेल कम्पनीको लुगा।
परारको पोहोर त सेतो
अब यसपालिको बर्थडे पनि आउनै बाँकी छ, आउनु बाँकी छ भन्दा नि आयो पो त यार, आयो त यार। यो काट्नु चाहिँ दाइ हामीलाई नि सिकाइदिने बेला भयो यार।
लिनु, तासेर दिन्छु।
कस्तो मजाले होइन हौ, तास्नु चाहिँ सिकाइदिनु पर्छ तपाईँले भनेको क्या, यस्तो मजाले तास दिन्छ नि। यहाँ अनारस
बिग्रेको रहेछ, बिग्रेको रहेछ त।
यो मौरीले रस चुस्छ नि, अलिकति हुन्छ अलिक।
हजुर।
एउटा मलाई पनि काटिदिनु ल।
ल,
राम्रो भनेर ल्याएको त खलास निस्क्यो।
भयो अरे।
मौरी नि भित्र पसेर नि रस चुसिहाल्छ, कालो भइहाल्छ गर्मीमा।
मामाले मलाई डिस्काउन्ट गरेर पनि यति धेरै पैसा माग्नुभयो। हेर्नु गाइस, एउटा बाघ कम हो यो पैसा कमाउनुलाई आम्मामा कम गाह्रो पर्छ खरे, तिमीलाई के थाहा हुन्छ। मामालाई हेर न यहाँ एक पाँच कति बेरको भइसक्यो गर्नुभएको बसेर टक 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 टक, तर दामी भयो त नि कि भएन।
गुन्डा जस्तो देखिनुलाई लाउनु पऱ्यो त्यो एउटा
अब त्यही त, ऊ मामाले मेरो लागि सपोर्ट गरिहाल्यो।
यो गुन्डाले लाउने खालको होइन यो शरीफहरूले लाउने हो, पुरोहितले पनि लाउँछन्, पुरोहितले।
ए अब जिउ पनि ठिक्क मोटो भएको छ अनि ठिक्क यस्तो लाउँदा दामी देख्छ नि।
त ठुलो त राम्रो लाग्दैन।
अब जुत्ता पनि त्यत्रो यत्रो घोडासम्मको लाउनु पर्ने, पेन्ट पनि काटिएको, अनि भेस्ट पनि हङलङ्ग, आम्मा दारी लामो कपाल लामो, बुलेट बाइक मामा। अनि
अनि लाइटर छेउमा बोकेर बस्छु म,
के बोक्छौ अरे?
मलाई लगाइदिनु ल।
ओहो अब पलाङ्ग दिन्छ अनि यस्तो दामी भएछ यार।
कस्तो बढाइदिँदैछ हौ।
नयाँ टिलिक्क
म गदगद खुसी।
यस्तो खुसी त, इतनी खुसी इतनी खुसी।
यहाँनिर गाई चाहिँ यत्रो मोटो मोटो लाउनु पाएर खुब।
अब सिक्री पनि लगाइहाल्छु, औँठी पनि लगाइहाल्छु।
कसले दिन्छ भाइ तिमीलाई?
ससुरालीले मलाई लाउनु दिएको गाई उसले लुकाएर राखिरहेको छ, लाउनु दिएको छैन मलाई,
हो र?
कस्तो लाउनु दिएको छ तिमी लाउँछौ?
लाउनै दिएको छैन।
म गुन्डा हुने भएर गुन्डा दाहिनेमा लाउनु कि देब्रेमा?
दाहिनेमा
आमा ए नफुस्किने गरेर लगाइदिनु ल मामा।
ल
ल कस्तो दामी टल्क्यो हौ टिलिक्कै। गाइज मैले बुढालाई यसो बनाइदिएँ, अब हेर्छु उसले मलाई के बनाइदिँदो रहेछ।
लास्ट ल मामालाई धेरै धेरै धन्यवाद।
छी।
कस्तो छि भन्छ हौ मामा यसले त।
यो अलिकति पातलो भएको हुन्छ होला माथिको त यो चाहिँ।
कान अलिक साइड छाडेको रहेछ कि यता यता गयो।
नि त्यो सानो मोटो गएर बस्यो क्या यहाँ माथि चाहिँ।
मेरो सुनको कानको देखिहाल्नुभयो होइन। मैले अघि भनेपछि धेरै भक्त लाउनु मन लागेको थियो, पहिला पहिला देख्थेँ अरूहरूले लगाएको, त्यति बेला लाउनु त सक्थेँ, नलाउनु सकेको चाहिँ होइन। तर सुजुले चाहिँ पर्दैन, गुन्डा जस्तो देखिन्छ, के जस्तो देखिन्छ भन्थ्यो।
गाइस हाम्रो चाहिँ अब अनारस काट्ने पालो होइन। रोहनले चाहिँ अघिको त्यो भैयाले यो काटेको जस्तै गरेर उसले पनि काट्नु खोजेको, तर सबै यो चिज फालिसकिसक्यो होइन। कस्तो मिठो बास्ना आएको।
यस्तो साह्रो छ नि, यस्तो साह्रो छ।
गुलिया खाएन,
गुर्ली त कहाँ हुन्छ त अनि,
बरु अघि किनेर ल्याएको हुन्थ्यो।
बोटमै पाएको पो गुर्ली हुन्छ त, यो बोटबाट बाहिर निकालेर।
If I'm honest, I'll just make you cry.